नमस्कार, यो हो हलिसी पार्टी अनलाइन मिडिया। मेरो नाम हो मनोज गिरिङ। यतिखेर हलिसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 निवासी सानिका राई उर्फ उहाँलाई ललिका राई भनेर पनि कतिपयले चिन्नुहुन्छ धेरैले। उहाँलाई चाहिँ श्रावण यो 78को श्रावण 13 गते उहाँको आफ्नै नाता पर्ने टिसन राईले धारिलो हतियार प्रयोग गरेर मार्ने योजना बनाएको थियो र उहाँलाई त्यसरी काटिएको थियो। यो विषयमा कुरा गर्न हामी यतिखेर पीडित सानिका राई उर्फ ललिका राईसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। हजुर,
के भएको थियो त्यो श्रावण 13 गते? तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो
म सुतिरहेको थिएँ, सुतिरहेको अवस्थामा थिएँ,
सुरुदेखि? हजुर हजुर हजुर
सुतेको थिएँ, सुत्न पुरै निन्द्रामा थिएँ म त्यो बेला।
हजुर हजुर
पानी परेको थियो, अँधेरो थियो, सबै सुनसान थियो, अनि त्यस्तो थियो।
हजुर हजुर। तपाईँ एक्लै सुत्नुभयो?
म एक्लै थिएँ त्यहाँ चाहिँ त्यो दिन चाहिँ। म एक्लो थिएँ। उसैको भाइसँग चाहिँ त्यहाँ बस्ने गर्थ्यौँ। उसको भाइ चाहिँ 13, 10, 11 वर्षको थियो।
हजुर
त्यो दिन चाहिँ अब त्यो दिनको 2 दिन अघि चाहिँ त्यसको भाइलाई चाहिँ उसले कोदो रोप्नु भनेर मबाट लग्यो। उसको गोरु थियो त्यहाँ, अनि त्यो गोरु पाल्ने, अनि उसलाई म पढाउँछु यसो हेर्छु भनेर मैले नै बस भनेको थिएँ उसको मम्मीसँग सल्लाह गरेर। अनि त्यो दिन चाहिँ उसले त्यो जुन त्यहाँबाट चाहिँ लग्यो, उसको घरमा लग्यो, कोदो रोप्न भनेर चाहिँ लग्यो।
हजुर
अनि म एक्लै भएँ त्यो रात चाहिँ।
हजुर। अनि त्यसपछि के भयो?
त्यसपछि आयो एकैचोटि, ऊ एकैचोटि राति अँधेरोमा आयो।
ऊ भनेको को?
झ्याप्प जस्तै दुईजना मान्छे थियो होइन, त्यो अहिले यो टिसने रहेछ, पछि पत्ता लाग्यो 19 दिन।
हजुर। टिसन भन्ने मान्छे तपाईँको के पर्ने?
मेरो दिदीकै स्वयं छोरा हो, मेरो आफ्नो स्वयं दिदीको छोरा हो, हजुर छोरा हो त्यो रहेछ।
ए, आफ्नै दिदीको छोरा। हजुर।
अनि पुरै मलाई एकैचोटि आएर झ्याप्प आँखामा झ्याप्प हान्यो, हानेपछि आँखा पुरै पिरियायो, मैले आँखा हेर्न सकिनँ, पुरा खोर्सानी के थियो, खोर्सानी थियो भन्ने मलाई शङ्का भयो।
आँखामा केले हान्यो?
मलाई एक महिनासम्म मेरो हस्पिटलमा पुरै आँखा पोलिराख्यो, जहिले आँसु झर्नु नहुने, पोलेको पोले गर्ने। अनि के चाहिँ भएको थियो, अब त्यो म बेहोस भइहालेँ, त्यसो झ्याप्प आँखा छोप्यो, छोपेर अनि त्यसो मैले लात्ता हान्नु थालेपछि मुख थुन्यो होइन, म कराउनु थालेपछि मुख थुन्यो, मुख थुनेपछि अनि मुख थुनेको थुनेकै गरौँ, म कराएको कराइ गरेँ, जति कराउँछ। अनि त्यसपछि एकजना थियो त्यो बेला चाहिँ, पछिबाट अर्कोजना आयो, त्यसलाई लात्तै हाने, म उताको मान्छे उताको सिरानी थियो, यतै फर्केछु, कता के भयो मलाई त अलिअलि थाहा छ, म योसँग जुत्छु, योसँग लड्छु नि भन्ने भयो मलाई। अनि त्यसपछि म जुझेँ जुझेँ जुझेँ, उसले चाहिँ मलाई हिर्काएको हिर्काइ नै गर्यो। पहिला चाहिँ हिर्काएर पुरै हातबाट नचल्ने, नसाहरू नचल्ने जस्तो अवस्था बनाइसकेको थियो। अनि जुत्दा जुत्दा मुख थुनिदिएको छ, म मनभरि मुखमा आएँ, सबै भनेको छु। अनि मैले चाहिँ भनेको छु, जस्तो मलाई मैले भने मेरो के छ म त्यो दिन्छु, मलाई यस्तो नगर, को रहेछ त्यो अपराधी, कहाँबाट आइस, को हो के हो यो मलाई भन्, म जसरी पनि तँलाई जे जे माग्छस् त्यो दिन्छु, मलाई मेरो पैसा छैन, म सुर गर्न होला म किन्छु भनेर मैले भित्रैदेखि भने है। तर उसले थुनेको छ, मुख बेस्स थुनेको छ, प्लास्टिक लगाएको छ दुइटै हातमा। अनि त्यस्तो छ, मैले त्यो चिज चाहिँ थाहा पाएँ। अनि मुख आँखा पोलेको पोले गऱ्यो, आँखामा उसले हानेपछि पोल्नु थाल्यो, पोलेपछि उसले के लायो के भयो आँखामा, त्यो पछिबाट मलाई खोर्सानी लाएर त मलाई एक महिनासम्म आँखा पोल्छ भन्ने शङ्का भयो मनमा। अनि त्यस्तो हुँदै हुँदै मलाई अरू घाउहरू दुखेकोले गर्दा त्यो मलाई आँखाको त्यति उ भएन। अनि पोल्ने आँखा पोल्ने, आँसु झरिकी आँखा पोल्ने, त्यस्तो त्यस्तो भयो। अनि त्यसो हुँदै हुँदै गएपछि अनि एकछिन एकछिन पछिदेखि चाहिँ मलाई के भयो थाहै भएन क्या, त्यो कति बेला चाहिँ मेरो होस गुम्यो थाहै भएन। अनि त्यसपछि दुईवटा मान्छे चाहिँ मैले देखेको हो क्या, देखेको हो। अनि म त्यो त्यस्तो त्यस्तो भने उसले चाहिँ बोल्दै नबोलेको हो, त्यो सासले चाहिँ उसले के भन्यो भने अब मरो, सासले चाहिँ यसो भन्यो, ओइ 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 मरो मरो ओइ ओइ मरो भनेको त्यतिसम्म थाहा भयो मलाई। अनि त्यसपछि मेरो कपाल उचाल्यो, त्यसले कपालको केस चाहिँ जुरुत जुरुत उचाल्यो, उचालेर उचाल्दै छोड्दै उचाल्दै छोड्दै गरेपछि गऱ्यो, त्यहाँसम्म थपाएँ, तर हात चल्दैन थियो। अनि त्यसपछि म बेहोस भएँ। अनि बेहोस भएर कति बेला चाहिँ मेरो होस आएछ होइन, होस आउँदाखेरि म कति बेला त्यो आँगनमा पछारिएँ, कति बेला त्यो कटघर सानो त्यो भाँडो कटहराबाट चाहिँ कति बेला चाहिँ झरेँ, मलाई केही पनि थाहा भएन, कहाँ झरेँ, कसो भएँ, कति पछारिएँ, अहिले पनि खुनहरू छरस्तै छ त्यो भित्तातिर होइन, कसरी म त्यहाँ गएँ थाहा भएन। अनि मम्मी चाहिँ त्यहाँ सुतेको मलाई याद आयो अलिकति।
होसमा आउँदा अनि मम्मी मम्मी भनेर बोलाउँदाखेरि आमाले चाहिँ अनि के रहेछ कसो रहेछ भनेर त्यति बेला आवाज आयो मेरो। पहिला त मलाई आवाज आउने मुखले थुनेर त म कति कराउँदा पनि बाहिर आवाज जान दिएन, त्यहाँ कसैले सुनेन, मेरो सोचमा त्यो भयो। अनि पछि त्यो होस आउँदा त्यस्तो भयो। अनि आमा मैले सुन्न पर्ने त कस्तो त सुन्न पर्ने, भर्खर यस्तो कस्तो भर्खर भर्खर म 10 बजीसम्म सुतेको थिएन होला जस्तो लाग्छ भन्नुभयो मम्मीले। 10-11 बजीको घटना हो यो, धेर पनि भएको छैन। 10-11 बजी मान्छे भेला हुँदा 11 12 यस्तो भएको थियो भन्दै थियो मान्छेले, अलिअलि होसमा आउँदा थाहा हुन्थ्यो। अनि मलाई बोक्न उचाल्न मान्छेहरू खोज्दै थियो। त्यो बेला कति बज्यो कति भन्दा 12, कसैले 11 12 12 1 के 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 भनिरहेको अलिअलि झल्का आउँछ। अनि त्यस्तो भयो। अनि त्यसो भएपछि अब म एकैचोटि अब त्यहाँ मम्मीको आवाज सुनेपछि चाहिँ अलि आँट आयो, म कराएँ रुएँ कराएँ रहेछु। त्यसपछि बेसरी त्यसपछि आवाज आउने गरी चाहिँ कराउनु पर्यो भनेर कराउँदै नै थिएँ। त्यसपछि मलाई आँट आयो नि त, कराउँदै थिएँ। अनि मम्मीले भन्नुभयो म कराउँछु, त गाह्रो छ तँलाई, तँलाई त पुरै चोटे चोट छस्, म कराउँछु भन्नुभयो। अनि मम्मीले धेरै कराउनु भयो। अनि कराएपछि न गुहार गुहार यहाँ के यस्तो भयो, कसले काटेर गयो यस्तो भन्नुभयो। अनि त्यसपछि भाइहरू तल्लो घरको भाइहरू आयो। आउँदाखेरि अनि कति के भयो, आएपछि फेरि मलाई होस जाने होस आउने होस जाने होस आउने त्यस्तै त्यस्तै भइराख्यो। अनि त्यसो हुँदै हुँदै अब मलाई अलि अब यहाँ उता लाने भन्यो, पातले लानुपर्छ भन्यो। अनि पातले चाहिँ नलानुहोस्, मैले अनि त्यो सुनेँ, मलाई नलानुहोस्, म बाँध्दिनँ, मलाई छिट्टै बाहिर लानुहोस् मैले नि भनेँ। त्यति चाहिँ भन्न मलाई आँट आयो। त्यसपछि के गरी मलाई यहाँ ल्याएँ मलाई थाहा छैन, अलेसीमा ल्याएछ। अनि यहाँ कता कता उपचारहरू गरेछ, पछि पैसा तिर्नुपर्छ भनिरहेको थियो। होसमा आउँदा आउँदा पनि दुई चार पछि एक महिनापछि पैसा यति मागेको छ, त्यहाँ तिर्नुपर्छ उता उता भन्दै थियो। अनि त्यसपछि त्यहाँ कति उपचार गर्यो के भयो मलाई केही थाहा भएन। अनि एकैचोटि काठमाडौँको हस्पिटलमा पुगेपछि चिसो ठाउँमा एसीमा पुरै राखिरहेको। अनि त्यति बेला चाहिँ मलाई सबैले कराउने बोलाउने गरिराख्नु भएको थियो होइन। त्यहाँदेखि चाहिँ थाहा भयो मलाई। त्यहाँ
तपाईँलाई एकजनाले मात्रै हातपात गरेको कि दुवैजना?
दुईजना, एकजना चाहिँ अगाडि सुरुमा आएछ, एकजना सुरुमा आयो। अनि आँखामा झ्याम्मै हान्यो, सुरुमै झ्याम्मै हान्यो आँखामा।
सुरुमा आउनेले चाहिँ तपाईँलाई आँखामा,
आँखामा हानेपछि अनि म आँखा खोल्न भएन, आँखा हेर्न हुँदैन त, आँखामा हानेको छ। अनि फेरि एकछिनमा आँखा खोलेर खोलेर म हेर्न भन्छु सक्दिनँ, आँखा खोल्नै भएको छैन कि पुरै आँखा पोलेको पोलेको गर्छ। अनि के भएछ मेरो आँखामा भन्ने पनि भएन मलाई त। उतै के म जुझ्ने मात्रै तयार गरेँ, जुझेको जुझेकै नि म त कति फाइट खेलेँ त्योसँग त कति जुझेँ कति जुझेँ, तर आँखा चाहिँ हेर्नै भएन कि पुरै खोर्सानी लायो। मलाई शङ्कामा लाग्छ, आँखै नचिन्ने नहेर्ने नि बनाइदिएको थियो क्या सुरुमै त्यस्तो बनाइदिएको थियो। अनि पछि त अब के के भयो, अब काटेपछि त म बेहोस भइहालेँ रहेछु। मलाई कहाँ काटेको पनि मलाई थाहा छैन, कहाँ काट्यो कसरी काट्यो थाहा छैन। सुरुमा हिर्काएको थाहा छ मलाई, पुरै हिर्कायो सुरुमा, हिर्कायो मरिन्जेल त यसरी म यसरी खुट्टा मुच्याएर हिर्कायो। अनि मैले खुट्टा चलाएको चलाएको गरेँ, फाइट खेलेको खेलै गरेँ। अनि त्यसपछि भर्रै भरे चाहिँ मलाई अलिअलि उ त्यो भयो कि यसले चाहिँ कुनैले चाहिँ यस्तो नराम्रै काम सोचेर आएछ, मलाई कुट्न मात्रै होइन, यो कुनै बलात्कारी केटाहरू हो कि जस्तो पनि लाग्यो मलाई शङ्का। अनि म के माग्छस् त्यही दिन्छु, मलाई नछोई मलाई नचला नबोला भने मैले। अनि सिरकै तान्न खोजेँ कि म चाहिँ सिरकै तान्न खोज्छु, जुझेको जुझेकै अब कति नि कति त्यसले चाहिँ सिरकै फालिदिने र कुटेको कुटेकै गर्ने, अनि पुरै यो नचल्ने भइसक्यो। यिनीहरू दुवैजनाले जमाएर।
दुवैजनाले पिट्यो।
अनि त्यसपछि कति बेला चाहिँ काट्यो थाहा भएन मलाई, त्यो काटेको चाहिँ मलाई याद छैन।
तपाईँलाई कहाँ कहाँ काट्यो?
यहाँ काट्यो, यहाँ चाहिँ पर गिजा पर जुन बाङ्ग्रामैसम्म काटेको छ, बाङ्ग्रा त्यहाँभन्दा उता त हड्डी छ, त्यो हड्डीले जान दिएन छ, यहाँसम्म काट्यो।
हजुर।
अनि लस्राकै बनाएको थियो, यो एउटा लस्राकै बनाएको थियो, लसक लुसुक बनाएको थियो। अनि त्यसपछि यहाँसम्मै काटेको थियो, हेर्लकै थियो। यो प्लास्टिक सर्जरी, यो सबै प्लास्टिक सर्जरी हो यिनीहरू। अनि घाँटीमा सेरेको थियो, यसले घाँटीमा यति सेरेको थियो कि यो चाहिँ मलाई याद छ। सुरुमा त्यसले घाँटीमा सेर्दाखेरि मेरो चोटै छ, घाँटीमा सेर्दाखेरि यति बल गरेँ कि मैले घाँटीमा सेर्ने बेला चाहिँ मलाई अलिअलि याद भयो क्या, तैँले घाँटीमा समाउनु थाल्यो नि त, यहाँ र यहाँ समाउनु थालेपछि मलाई याद भयो अब चाहिँ तैँले मलाई मार्न रहेछस् भन्ने सोचेर अनि मैले कति बल गरेँ कति बल गरेँ, घाँटीमा सेर्दा चाहिँ मैले कति धेरै बल गरेँ कि। अनि बल गर्दा बल गर्दा त्यो मैले बलले जिते जस्तो पनि लाग्छ कि मलाई। अनि त्यसले घाँटीमा सेर्दाखेरि चाहिँ मैले यति बल गरेको याद छ। अनि घाँटीमा नि काट्ने रहेछ, त काट्नु पो आएको रहेछस् नि भनेर थाहा भयो। सुरुमा त्यसले यहाँ काट्न खोज्यो, मैले नदिएपछि त्यसले चामचुम अनि यहाँ काट्यो, यहाँ छेउमै काट्यो, अनि यहाँ काट्यो, यहाँ काट्यो, अनि यहाँ काट्यो, अनि यहाँ चाहिँ केसमा चाहिँ यो भित्र चाहिँ यो मसिनो कपाल पलाउँदैछ, यो त्यसो चाहिँ 6 महिना हान्यो, 6 महिना हान्यो रहेछ। म उहीँ गएपछि थाहा भयो त्यो पनि। अनि त्यसपछि यहाँ यतातिर चोटे चोट छ, अलिअलि अलि त पऱ्यो, यहाँ छाचु चुचु पऱ्यो। अनि यहाँ यो घुँडामा चाहिँ नसै गिराइदिएको रहेछ, यहाँ नसो गिराएको रहेछ। अनि नसो चाहिँ जोडेर पछिसम्म पनि एक महिनासम्म पनि म हिँड्न नसकेको, यो नसो डोबार्न नहुन्थ्यो, अहिले पनि दुख्छ। अनि यो हातहरू यसो गर्न मिल्दैन। अनि त्यसपछि यहाँ छम्मै काट्यो, यहाँ त लफ्राकै नै बनाइदिएको थियो। अनि लफ्राकै नै यस्तो बनाइदिएको थियो, यहाँ त यस्तो लफ्राकै नै यहाँ यसै नै भएको थियो, केही छुँदैन थियो। अनि यो खुनहरू पनि यताउता हुँदैन, यो यता आउने खुनहरू उता जाँदैन, हतपति उता जाने खुन यता आउँदैन। अनि पोल्ने क्या, पोल्छ बतबत्ती। अनि यसो थेरापीमा सिकाएको त्यो गर्छ। अनि यहाँ चाहिँ धेरै नै चोट छ, यहाँ त लम्मै नै काटेको छ, यहाँ त कति धेरै छ, कति धेरै छ, यो त धेरै छ, यो यहाँ हो साह्रै चोट चाहिँ धेरै काटेको चाहिँ त्यसले यहाँ हो, यहाँ हो।
ए देखाउनु न।
यो त सम्मै नसै पुरै हातै नचल्ने यस्तै भएको थियो। भोलिपल्ट जुन त्यो आपतमा पनि मलाई त्यो हात चलेन, त्यो बेला मलाई यस्तै नै भएको थियो। मेरो हात उठाउनु खोज्दा उठ्दैन थियो, यस्तो हुँदैन थियो। यहाँ चाहिँ बेस निकै नै काट्यो, अब निकै महिना पनि भयो अहिले। र अहिले अलिकति दुख्न चाहिँ दुख्छ नै, पोल्छ नै। अनि यता आउने खुनहरू सञ्चालन हुने चाहिँ हुँदैन, हतपति हुँदैन।
ए
अनि पुरै मालिस गर्नुपर्छ, बिहान बेलुका मालिस गर्दा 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 अनि उता यता सर्छ, अनि अलिक पोल्छ।
ए तपाईँको त्यो हातले काम गर्न मिल्छ?
मिल्दैन नि काम गर्न, यस्तो बोक्न उठाउन यस्तो यस्तो जाँदैन, यति हो, यति नै हो, यति नै हो, यति त हुन्छ।
तपाईँ यस्तो गर्नु त,
यहाँभन्दा यता जाँदै जाँदैन, यहाँभन्दा यता आउँदै आउँदैन, त्यस्तो।
तपाईँ यो
त्यो पनि थेरापीले हो, नत्र यतिकै यतिकै थियो। थेरापी गर्दा गर्दा दिनकै 1000 रुपियाँले थेरापी गरेर उहाँ दुईवटा हातको 500 थेरापी गरेर खुट्टाको गरेर 1000 रुपियाँ लिन्थ्यो उहाँ, खालि थेरापीमा गएर हो।
भनेपछि केही समाउन यताउता
समाउन उचाल्नु हुँदैन, त्यो काम चाहिँ हुँदैन, साग गरौँ चिजहरू उचाल्नै हुँदैन, केही झोला पनि बोक्दिनँ म, कामै गर्नु अब दुख्छ, काम गर्नु मिल्छ कि भनेर काम गर्न खोज्दा पनि दुख्ने के, दुख्छ, धेरै दुख्छ।
तपाईँले कामै गर्न मिलेन। ए
यस्तो कहिले कहिले ट्राई गर्न खोज्छु, दुखेर हुर्क हुन्छु, अनि छोडिदिनुपर्छ क्या, त्यस्तो हुन्छ।
भनेपछि तपाईँलाई सुरुमा चाहिँ घाँटीमा काट्न खोजेको
घाँटीमा काट्न खोजेको थियो त्यसले, घाँटीमा काट्न खोजेको थियो, पुरै यहाँ थिचेको थियो, अनि यहाँ थिचेको थियो, अनि दुईजनाले थिचेको थियो, एउटाले यहाँ टाउको समाएको थियो, एउटाले तल समाएको थियो।
दुईजनाले,
त्यस्तो जस्तो मलाई चाहिँ लाग्यो। अब त्यहाँ त्यस्तो लाग्यो मलाई। अनि पछिदेखि चाहिँ अब मैले होस गुमेपछि त कहाँ कहाँ काट्यो के भयो थाहा भएन। सुरुमा चाहिँ मलाई दुईजनाले तानेको थियो, यहाँ पक्रेर यहाँ पक्रेर अनि काट्नु सुरु गरेँ है।
जस्तो तपाईँलाई घाँटीमा काट्न खोज्दैछ भन्ने कुरा त तपाईँले थाहा पाएर उसलाई छल्नु भयो।
हजुर, मलाई यहाँ दुख्यो नि त, यो दुख्यो, यहाँ चोट परेछ, दुख्यो, दुख्न साथ त मैले छलेँ, ल मलाई घाँटीमा काट्ने खुकुरी उसले सुरुमा काटेको यहाँ हो, यहाँ दुखेपछि अनि मैले यहाँ दुख्यो, दुखेपछि ल अब यसले काट्नै पो रहेछ, मलाई त खुकुरी पो लिएर आएको रहेछ भन्दा नि पहिले त कुटेर मात्रै ल यसले त लथाङ लुथुङ बनाएर हिँड्छ रहेछ सोचेँ, कि त अब के गर्छ मार्छ होला भनेर सोचेँ।
छल्नु भयो।
अनि मैले बचा, मलाई बचा, म बचाउनु चाहिँ मलाई बचा, अनि बचाएँ, मलाई बचाइस् भने म तँलाई जे माग्छस् त्यही दिन्छु, मलाई बचा, यसरी नमार भन्ने चाहिँ मैले कति भने कति भने, तर मलाई आवाज निकाल्नै दिएन, अलिअलि निकालेँ होला अब जस्तो लाग्छ अब मलाई होइन। त्यति बेला उसले मुख ठुनेको ठुने, म कति फाल्छु उसको हात त्यति मुख ठुन्ने, कति फाल्छु त्यति ठुन्ने गऱ्यो क्या, यति गऱ्यो कि यति गऱ्यो, राम राम। त्यस्तो त जुझाइ त जन्मेदेखि जुझेको पनि थिएन र त्यस्तो परेको पनि थिएन, यस्तो पऱ्यो भाइ। अनि त्यसमा यत्तिकै मुख लिएर आएँ,
भनेपछि तपाईँलाई त्यो घाँटीमा जस्तो तपाईँले अब छल्नु भएपछि उसले जथाभावी हान्यो, तपाईँले त्यो छल्दाखेरि तपाईँलाई यहाँनिर काटेको छल्दा
हान्यो, यहाँ काट्यो। हजुर, मैले छल्दा काट्यो, मलाई याद छ कि यहाँ काट्नु बित्तिकै त अब खुकुरी नचलाउन थालेछ भन्ने थाहा भयो। खुकुरी मैले चाहिँ समाएको पनि हो, खुकुरी समाउँदाखेरि खस्रो खुकुरी थियो, खुकुरी चाहिँ कस्तो थियो भने ठुलै खुकुरी जस्तो थियो, अनि खस्रो थियो क्या, जुन खिया लागेको जस्तो थियो क्या खुकुरी, सर्ट सर्ट हातबाट लगेको, यति काट्यो कि यहाँ पुरै।
ए नलाग्ने खुकुरी
हजुर, यो नसो मात्रै नकाटेको कि स्वाइँ स्वाइँ काटेर कति काटेर पाप्रा पाप्रा गयो।
छल्दा छल्दा।
आमामा छल्दा त कति पाप्रा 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 गएको पहिला यो छल्दाखेरि, छल्दा भन्दा नि समाउँदा के, समाउँदा स्वाट सट्टान नि त त्यसले खुकुरी, यति काट्यो कि स्वाट सट काटेर गयो, नसा चाहिँ केही भएन छ।
ए
यस अहिले चाहिँ डोबहरू पनि अब त मेटिँदै गयो। अनि बाहिर छाला चाहिँ काटेर पुरै यहाँ बाँधिदिएको थियो। एक महिना कति 6 हप्ता 7 हप्तामा मेरो हात खोल्दाखेरि पुरै पाप्राहरू गयो क्या, खुनहरूको पुरै पाप्रा गयो। त्यसरी त्यस्तो भएको हो पुरै। अब त्यसले चाहिँ अब मार्ने नेटले आएको रहेछ। अनि
तपाईँ कति बेला बेहोस हुनुभयो थाहा पाउनु?
थाहा भएन मलाई कति बेला बेहोस भएँ र कति बेला मेरो होस खुल्यो भन्ने पनि थाहा भएन मलाई। त्यो कति बेला त्यो भयो, किनभने म होसमा आउँदा चाहिँ अलिअलि होस आउँदा चाहिँ के थियो भने आमा आमा भनेर जाँदाखेरि चाहिँ आमाको अगाडि चाहिँ मैले के देखेँ भने मेरो सुरुवाल थियो, मोटो खालको ठुलो खालको सुरुवाल थियो, सुरुवालमा चाहिँ पुरै खुनहरू चाहिँ कक्रियो क्या, जाम भएर कक्रेको थियो है। अनि म निकै बेर मेरो होस गुमेछ भन्ने याद भयो मलाई चाहिँ। त्यो निकै बेर नै मेरो होस गुमेछ भनेर सोचेँ क्या मैले। अनि कक्रक्क परेको क्या खुनहरू, त्यो जुन फाल ब्लाङ ब्लाङ झरो खुनको त्यो चोक्टो चोक्टो झरो भुइँमा हिँड्दा त होइन, त्यहाँ उभ्दा अब राम राम भन्यो आमाले, घरि उभे घरि बसेँ नि त, राम राम म के भएको भनेर होस आउनु थालेपछि त आमा भेटेपछि त अनि त्यसरी कुकुरले पनि त्यो खुन खायो कि लाप्रा लाप्रा थियो क्या मेरो खुन। अनि विचारले चाहिँ यहाँ यतातिर पनि टाँसेको खुनहरू पनि कक्रक्क भइगएको के, कक्रक्क भएको थियो। अनि यो विचारले चाहिँ मैले निकै अगाडि नै मलाई यो घटना घटाएर यो गएको रहेछ भन्ने सोच भयो। निकै नै म बेहोस भएँ कि जस्तो लाग्यो मलाई त, निकै बेर नै म बेहोस भएँ होला। र त खुन पनि कक्रिसकेको थियो त्यो सुरुवालमा, अरट्ट परिसकेको थियो। अनि कुकुरले चाटेर खाँदै दियो उता। अब मम्मीले अब म हात चलाउनु केही हुँदैन थियो, केही हात खुट्टा त अब यो मात्रै हो, यसलाई केही भएको थिएन, यसलाई चाहिँ हो नसो काटेको रहेछ, पुरै खुन गएको गएको यहाँसम्म हलेसीमासम्म आउँदासम्म धारा गएको खुन। त्यो मलाई अलिअलि याद छ कि तातो हुने खुन गएको रहेछ, पानी परेको थियो, त्यही पो होला भन्न थालेँ मैले। अनि पछि त बसेको ठाउँमा नै खुन गएको छ, राम राम के भएको हो भनेर अरूले भन्थ्यो कि, अनि के भएको हो यो चाहिँ सिलाइ गरिहालौँ न यहाँ चाहिँ सुरुमा सुरुमा भनेर निरेशलाई भनेको अरे भाइहरूले। अनि त्यसपछि पहिला सुरुमै बन्द गरेको रहेछ, खुनको लागि बन्द गरेको रहेछ, सिलाएर नसो काटेको रहेछ, यस्तो यस्तो गर्ने नसै काटेको, पछि चल्न भएन,
भनेपछि तिनीहरूले तपाईँलाई मर्यो भनेर चाहिँ छोडेर हिँडेको?
मऱ्यो भनेरै छोडेको। त्यसले के भन्यो भने ओइ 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 मरो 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 भन्यो क्या, मरो सासले बोलेको छ, एकदम सासले बोलेको छ, ऐसा ओइ ओइ ऐसा ऐसा पनि भनेको छ। सुरुमा एकजना पस्यो, अर्कोजनालाई ऐसा ऐसा पनि भनेको छ, त्यसको आवाज निकालेन होइन। अब मैले त्यो नभएको कुरो भन्न हुँदैन, आवाज चाहिँ तिनीहरूले निकालेन। र चोर्ने र कुनै डाकाहरूले त्यस्तो अब मान्छेसम्म मार्न आउनेले त कुनैले पनि स्वर निकाल्छ भन्ने चाहिँ मान्छेले विश्वास नगरे हुन्छ कि, तर भन्न चाहिँ मान्छेले केसम्म भनेको छ मलाई स्वर निकाले दोहोरा बोली भने अब आपतमा त मैले नमार भन्दा पनि मार्नै छोप्यो, मार्नै तरिकाले छोपेको छोपेकै गरौँ, मलाई यसो गरौँ भन्नलाई भने कि अब त्यहाँ त त्यसो भने म आत्तिएर होइन, त्यस्तो बोलेँ अब भने अब सोध्यो होला नि त्यस्तो बोलेरै छु होइन। अनि त्यो दोहोरा बोली होइन यसो भन्ने पनि छ, तर मैले दोहोरा पनि बोलिनँ होइन, त्यसले पनि बोलेन, मैले पनि बोलेन, मैले चाहिँ भनेको भनेको नै गरेँ। मलाई त्यो चाहिँ याद छ कि अब नमार होइन, यसरी मलाई नमार, मलाई ज्यान बचा होइन, तँलाई जे माग्छ त्यो दिन्छु भनेर चाहिँ मैले अब खुलेर भने कि मनमा भने कि होइन, त्यो चाहिँ मलाई त्यस्तो चाहिँ त्यहाँ शब्द भनेको जस्तो लाग्छ मलाई। त्यहाँ भने नि त्यो आवाजहरू चाहिँ निक्लेन, त्यसले चाहिँ एकदमै ठुनिरहेको थियो कि, त्यसो भन्दा पनि ठुनेको ठुनेको कराउँदा पनि ठुन्ने, त्यो बेलामा मुख थुन्ने काम गर्थ्यो। त्यो दुईजनाले नि जट्टो जट्टो गरेर एउटा हातले अब के खुकुरी चलायो होला मेरो भनाइमा, मेरो सोचाइमा चाहिँ एउटा हातले खुकुरी चलायो, एउटा हातले थुन्यो, फेरि अर्कोजनाले पनि थुन्यो, खुट्टा पनि पक्र्यो होइन, त्यो लाग्छ दुईजना रहेछ। अनि त्यति बेला चाहिँ मलाई दुईजना छ भन्ने नै सोच भएन। त्यति बेला चाहिँ अब कसले के गर्यो थाहै भएन, चार पाँचजना हो कि जस्तो पनि लाग्थ्यो, दुईजना नै हो कि जस्तो पनि लाग्थ्यो। तर मैले दुईजना चाहिँ देखेको हो, सुरुमै देखेको, टाउको थियो अनि टाउको थियो, अनि हान हान पनि भन्यो क्या, स्वर आवाज ननिकालेर त्यो उसले हान हान ओइ हान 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 भन्यो, हाते हाते भन्यो। अनि सुरुमा चाहिँ अनि त्यसो भनेपछि अनि अलिक भरे भरेदेखि अनि त्यसो भन्नु बित्तिकै त म त कराउनु थालेँ नि, को को गुहार गुहार के के भन्न थालिहालेँ। थालेपछि अनि एकैचोटि मुख थुन्यो क्या, अनि मुख थुन्यो।
त्यसरी तपाईँले गुहार गुहार गर्दा अरूले सुनेन त्यहाँ?
हजुर सुनेन कोही पनि, अब त्यहाँ सुन्ने ठाउँ पनि छैन, एक त अलिक टाढो पनि छौँ, अनि सुन्ने त्यो गुहार गुहार भन्न त अब एक दुईचोटि त भने होला, तर त्यसले त्यहाँ हान्नु थालेपछि मेरो ज्यानमा हात लाउनु थालेपछि छोडेन कि, त्यसले पुरै छोडेन, आँखामा अनि यहाँ मुखमा, अनि त्यसले मलाई हानेको मलाई याद छ, यहाँ हानेको याद छ, यहाँ चण्डीमा हानेको याद छ, अनि बेसरीकन त्यसले छातीमा हानेको याद छ क्या मुड्कीले, किनभने मेरो छाती अपरेसन गरेको छु, मुटुको प्रब्लमले मैले अपरेसन गरेको 3 वर्ष भयो। यो 3 वर्षको चाहिँ अब अलिकति दुखाइ पोलाइ हुन्थ्यो, पहिला पनि दुख्थ्यो, अलि धेरै बोल्न बस्न अब धेरै उता गरी सुत्न पनि मलाई अप्ठ्यारो हुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ अब म यहाँ अपरेसन काटेको चोटहरू चाहिँ त्यसलाई थाहा थियो क्या, त्यो केटालाई थाहा थियो नि त, अब त्यो त अब त्यहाँ बस्थ्यौँ अनि थाहा थियो। अनि त्यही भएर चाहिँ त्यसले यहीँ चाहिँ मर्छ कि भनेर त्यसले हानेको हो लाग्छ मलाई। यहाँ चोट हो, यो घाउ हो, यो गाँसेको छ, पुरै यस्तो कभर गरेको छ, अनि यो चाहिँ फुस्किन्छ कि कतै र मर्छ छिटो भनेर चाहिँ यसले यहाँ हाने जस्तो लाग्छ। पुरै हानेको हानेकै गर्छ, मुख थुनिदिएको छ, हानेको छ हानेको छ, यतै हान्छ उतै हान्छ, मै हान्यो। अनि अन्त चाहिँ मलाई त्यो दुखेन। पछि सन्चो हुँदा पनि छाती धेरै दुख्यो। अनि मेरो अपरेसन पनि मुटुको प्रब्लमले गर्दाखेरि भनेर पनि अपरेसन पनि लङ टाइम लाग्यो, कति 3 दिनमा के हो मेरो अपरेसन सिद्ध्यायो सबै।
तिनीहरू के जस्तो जाँड खाएर मातेको जस्तो लाग्थ्यो?
गनाएको थियो, हस्स गनाएको थियो। रक्सी जाँड खाएको मलाई सेन्ट चाहिँ आएको थियो, म किन खाँदिनँ, म 14 वर्ष भयो मैले जाँड रक्सीमा चाहिँ त्यो नगरेको, किनभने म अलिकति बाहिर बसेँ नानीको लागि, मेरो छोरीको लागि भनेर एउटा म त्यही भएर म नखाने नै उयो गरेको थिएँ बच्चाको लागि। अनि मैले गनाउनु चाहिँ मलाई परे गनाउँछ, जाँडरक्सी परे गनाउँछ, गनाएको थियो, मसै गनाएको थियो।
भनेपछि तिनीहरूले चाहिँ अब मर्यो भनेर छोडेर हिँड्यो।
हजुर, मऱ्यो भनेरै छोड्यो रहेछ, मऱ्यो मऱ्यो अलिअलि होस आउँदा मऱ्यो भन्यो, फेरि त्यसपछि होस घुम्यो मेरो।
तर अब जस्तो यो कुकुर भुकेको भन्ने, कुकुरले लहटेको भन्ने,
कुकुर भुकेको हो, कुकुर गाङ्ग भुकेको हो, कुकुर भुक्यो, त्यो मऱ्यो भने मऱ्यो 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 गरेर केस उचाल्दासम्म, त्यो केस उचाल्दासम्म त्यो कुकुरले भुकि नै रहेको थियो, त्यति भुकेको थियो क्या, त्यति भुक्यो क्या कुकुर त राम्रो। त्यो यदि नगएको भए कुकुर उफ्रेर पस्ला जस्तो गरेर भुक्यो नि त, त्यति भुक्यो। पहिला पहिला म ठुलो कराएको भनेर अरूले सुनेको भए कुकुरले सुन्थ्यो, छिटो आइहाल्थ्यो। तर त्यो कराएको चाहिँ जुन अहिले नै हो, त्यो अहिले पनि मेरो कुकुरले अहिले पनि बेलुका रातितिर साँझमा चाहिँ यसो धेरै करायो, हेलो फोनमा पनि अलिक करायो भने त्यो कुकुर अहिले पनि भुक्छ, अहिले पनि बा त्यसलाई केही भयो कि भनेर त्यस्तो भुक्ने कुकुर छ क्या। त्यो पहिले सानोमा मैले नै राखेको, यहाँ आएपछि मैले यो राखेको। अनि त्यो त्यस्तो कुकुर छ, कुकुर चाहिँ कुकुरले नै हो मलाई लाग्छ कि कुकुरले गर्दा नै यसले बचाएको र यसले छोड्यो कि कुकुरले, कुकुरको आवाज सुन्ने बित्तिकै त्यो मलाई त्यसले छुन छोड्यो, कसैले चलाउन बोलाउन छोड्यो।
कुकुरले बचाएको
अनि त्यसपछि म होस घुम्यो, त्यहाँपछि के भयो क्या त्यस्तो त्यस्तो भयो नि त, के भयो भयो।
तपाईँ अनि त्यसपछि तपाईँ होस खोल्दाखेरि गाउँलेहरू जम्मा भएको थियो।
हजुर, जम्मा होइन, म होस खुलेर म अलिअलि होस आउँदा त आमा त्यहाँ छ भनेर म जाँदाखेरि आमा त्यहाँ सुतेको छ भनेर मलाई याद भयो नि त होस खुलेपछि। अनि त्यहाँ कति बेला गएँ मलाई थाहा भएन। अनि त्यहाँ न त तिनीहरूले काटेर लतार लुतुर बनाएर भुइँमै छोडिदियो कि होइन, न त के गर्यो कि, न त कसरी त्यहाँबाट झरेँ कि, मलाई केही थाहा छैन कि त्यहाँ। अनि त्यो कराएपछि मात्रै आएको मान्छेहरू चाहिँ, आमा कराउनु भयो नि त धेरै तलबाट। म कुना बारीको पनि एउटा कुनाको साइडमा त्यो सानो पड्काएर त्योभन्दा अलिक तलतिर छेउमा चाहिँ गएर कराएपछि चाहिँ तल्लो ठुलो बुवाहरूले सुन्नेवाला थियो, सुन्ने थियो, सुन्थ्यो त्यहाँबाट। अनि भाइहरूले सुन्थ्यो। अनि त्यहाँ धेरै भाइहरूले करायो, भाइहरूले अनि उता आमाहरूले कति करायो नि, भाइले धेरै हल्ला गर्नुभयो, तलको भाइ आएर भाइले हल्ला गर्यो, गरेपछि अनि अरूहरू आयो गाउँको। अनि सुरुमा त कहाँ मैले नि कराएँ अलिअलि, अब सक्दै नसक्दै पनि कराएँ, चिच्याएँ। अनि त्यसपछि उसले आमाले कराउनु भयो धेरै, अब यस्तो यस्तो भयो छिटो आउनु लुलु आउनु भन्दै कराउनु भयो। मान्छे त पछि आएको।
अनि जस्तो तपाईँले काठमाडौँमा गएर उपचार गराउनु भयो, त्यो उपचारको खर्च कसले बेहोर्दैछ, कसले बेहोर्यो,
हजुर, उपचार खर्च त सबै हामीले ऋण गऱ्यौँ होइन, सबै ऋण गरेर सबै ब्याजमा लिएर त्यति बेलाको लागि त आपतमा त अब सापटै मागेर त्यो गरियो। अब अहिले चाहिँ ब्याज तिर्दैछौँ, सबैको ब्याज तिर्दैछौँ। अहिले उपचार खर्चहरू चाहिँ आफूले नै सबै आफूले नै गरेको छ।
कति जति खर्च भयो?
भयो होला, अब भाइहरूलाई थाहा छ, यो चाहिँ मलाई भन्छ उनीहरूले 9-10 लाख नै भइसक्यो होला लगभग भन्छ अहिलेसम्ममा त भयो। भाइले नै सबै गर्नुहुन्छ, उहाँ भाइहरू हुनुहुन्छ। अनि उनीहरूलाई मलाई चाहिँ अब बिमारीलाई टेन्सन हुन्छ भनेर उहाँहरूले केही पनि मलाई भन्नुहुन्न। अनि मेरो श्रीमानलाई थाहा छ। अनि अब अहिलेसम्ममा जानु आउनुपर्छ, यो ट्रिटमेन्टमा बोलाउँछ, के अरे यो फलोमा बोलाउँछ, ट्रिटमेन्ट गरिरहनुपर्छ, के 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 भन्नुहुन्छ नि त, गरिराख्नुपर्छ।
ए चेकअप गराइराख्नुपर्छ।
यो उहरूको पनि घाउहरूको औषधिहरू पनि खानु।
औषधिहरू खाँदै हुनुहुन्छ?
अहिले चाहिँ अब दुख्यो पोलेमा खानैपर्छ, दुख्यो कि पोल्यो कि खाने हो, लगातार चाहिँ पर्दैन भनेर।
कति कति महिनामा तपाईँलाई चेकअपको लागि बोलाउँछ?
चेकअपको लागि त अब महिना दिन 10-15 दिन अब यस्तो आउनु आपत यस्तो हुन्छ, आफूलाई गाह्रो हुनु बित्तिकै आउनु भनेको क्या उनीहरूले, त्यस्तो हो। फलोअपमा बोलाउनलाई त अस्ति पहिलो बेला त छिटो छिटै बोलायो। अनि पछिदेखि चाहिँ के भयो भने मेरो समस्याले पनि म गइनँ, आफ्नो पैसा हुँदैन थियो त्यहाँ जानलाई, पैसा भरिहाल्थ्यो हाल्छ, अब त्यहाँ जानु पऱ्यो, अब सस्तोमा जान्छु यस्तो जान्छु मिलेन होइन, जहाँनिर सुरुमा आफूलाई त्यो गरेर त्यहीँ जानु पऱ्यो नि त। अनि त्यहाँ जान बित्तिकै पैसा लाग्ने, पैसा नभएपछि हामीले त्यो त्यति अहिले दुख्न पोल्छ, तर अब त्यतिकै सह्यो बस्यो होइन, यसो के के खायो, अब अलिकति हल्का हुने सन्चोहरू हुने के औषधिहरू खायो बस्यो, त्यस्तै छ।
ठिक छ। अब तपाईँलाई धारिलो हतियार प्रयोग गर्नेहरू त अहिले त जेलमा छ, जेलमा छ।
हजुर, जेलमै छ। हजुर
अब फेरि अब जेलबाट छुटेर आयो भने फेरि मलाई तिनीहरूले त्यसै गर्ने हो कि भन्ने तपाईँमा केही त्यस्तो त्रास शङ्का?
छ नि, कति शङ्का छ मलाई त। शङ्का भन्नु नि मान्छेले नि भन्छ कि अब मैले त अब उसँग बोलेको छैन होइन, मान्छेले भनिरहेछ कि ती धिटुङ पन्थे मेरो साथीहरू छ नि त, अथवा साथीहरूले भन्छ कि तपाईँलाई त फेरि पनि मारिदिन्छ नि अरे, मार्ने रे मार्छ नि, फेरि पनि काट्छु भन्छन् अरे, मार्छु नै भन्छन् अरे होइन भनेर भन्छन्। त्यो भन्दा त झनै त्रास हुन्छ।
डर हुन्छ, त्यसै पनि डर लाग्छ क्या, कहाँ कहाँ राति पनि आयो कि बा होइन, बा झम्मै आउने हो कि बा के हो कि, अनि फोनहरू झट्ट आयो भने पनि डर लाग्छ कि बा त के हो के हो जस्तो लाग्छ कि बा त्यही हेले गरेको हो कि कस्तो। अनि फोनै आउँदा त त्यो रिङटोन बज्दा त त्यस्तो डर हुन्छ कि, त्यो राति नै झप्प आएको थियो नि त, त्यो याद आइरहने, त्यो झल्को आइरहन्छ नि, डर डर त्रास भइ नै रहन्छ मलाई। त्यसै पनि मनमा डर त भइ नै हाल्छ, र पनि बाहिर पनि मलाई डर लाग्छ, यसलाई निक्ल्यो भने अवश्य मलाई फेरि पनि यो घटना घटाइदिन्छ, मलाई मार्छ नै जस्तो लाग्छ कि। किनभने अब यत्रो त मऱ्यो भनेर चाहिँ छोडेर हिँडेको होला, अब मरो मरो भनेर त्यस्तो भन्थ्यो त्यसले, मरो मरो भनेर। अब सासले चाहिँ त्यसले कपाल मेरो तानेको छ त्यतिसम्म मलाई याद छ। अनि त्यसपछि के भयो मलाई थाहा भएन। अनि त्यस्तो भन्ने मान्छेले मार्न मर्न मरो भन्ने हिँडेको त्यति बेला त मलाई अलिअलि झल्को छ भने त्यसले त मार्छ नि, मलाई मारिहाल्छ नि, फेरि मलाई मार्छ अहिले।
जस्तो तपाईँको टाउकोमा पनि प्रहार भएको छ खुकुरीले, तपाईँलाई त्यस्तो यो मानसिक अवस्था कस्तो छ तपाईँको?
भएको छ खुकुरीले। हजुर, मलाई त्यस्तो धेरै टेन्सन हुनु हुँदैन होइन, दुख्छ। अनि त्यो केही टेन्सन त हुनै हुँदैन एकदम, केही कुरा पनि अब यस्तो ऋण साउ टेन्सन, यस्तो व्यवहारहरूको टेन्सन केही पनि हुनु भएन क्या, त्यो दुखिहाल्छ, पुरै घाउ दुख्छ क्या, घाउ टाउको सबै दुख्छ। 3-4 दिनसम्म सुतेर बस्नुपर्छ। अनि फेरि कसैले बोलेर सान्त्वना दियो भने होइन, कसैले सान्त्वनाहरू यसो होइन यस्तो हुँदैन टेन्सन नगर भन्यो भने उहाँ दाइले भन्नुहुन्छ नि त, टेन्सन नगर्नु, किन टेन्सन गर्नु, जे हुने भयो अब हामी गर्नुपर्छ यताउता भनिराख्नुहुन्छ। सबै ठिकै छ भन्नुहुन्छ क्या, व्यवहारहरू सोद्धाखेरि पनि उहाँले भन्नुहुन्छ ए ठिकै छ सबै म मिलाउँछु, के के गर्छु नि, यताउता घुमाउँछु भन्नुहुन्छ, यताउता भन्नुहुन्छ। त्यसो भन्दा चाहिँ अलिक उ लाग्छ क्या, आनन्द हुन्छ अनि ठिक छु जस्तो लाग्छ, टाउको पनि हल्का भयो जस्तो हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। जस्तो तपाईँको यो घटना घट्नुभन्दा अगाडि सम्झन सक्ने क्षमता जति थियो अहिले पनि,
अहिले त्यति छैन, कहाँ छ र, छैन नि। त्यो पहिला त कति अब हरेक कुरामा म सक्छु जस्तो हुन्थ्यो क्या, जे पनि जे परिस्थिति आउँदा पनि म लड्छु सक्छु म भन्ने जस्तो हुन्थ्यो। आफै पनि गरेर खान्छु, आफै पनि म के अरे यो अब मलाई मेरो छोराछोरीले हेरेन भने पनि पछि म आफै पनि दुःख गरेर खान्छु जसरी पनि भनेर जस्तो हुन्थ्यो क्या। अहिले त कहाँ हुन्छ र, हुँदैन नि त्यस्तो। त्यस्तो कहाँ डर त्रास होइन हुने, अनि अलिकति कमजोरी म आफै भए जस्तो हुने क्या, त्यस्तो हुन्छ।
जस्तो तपाईँको खुट्टामा त काटिएको छैन यहाँनिर, यो राम्रोसँग हिँड्न मिल्छ?
खुट्टामा चाहिँ चोट भएन, यहाँ चाहिँ भएछ, यहाँ चाहिँ भएको छ। राम्रोसँग कहाँ मिल्छ, कुम्च्याउन मिल्दैन नि, मिल्दैन, उकालोमा कुम्च्याउन मिल्दैन, बिस्तारै हिँड्ने उकालो चाहिँ, ओह्रालो चाहिँ अलिक ओह्रालै ओह्रालै हुन्छ, त्यही भएर नकुम्चा सिधै सिधै झर्ने हो, त्यस्तो हुन्छ।
ए ए
अब बस्दा पनि कुम्च्याएर बस्नु हुँदैन, सिधै बस्ने, यसो टक्कै बस्ने उठ्ने त्यस्तो चाहिँ गर्नु पऱ्यो नि। नसो काटिएको हो नि, जोडेको हो नि त दुख्छ।
ठिक छ। जस तपाईँले चाहिँ मृत्युलाई जितेर आउनु भएको छ, तपाईँलाई मार्ने योजनासहित तिनीहरू आएको भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ।
हजुर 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 हजुर, त्यस्तो अब राति अब खुकुरी प्रहार गर्छ भने हजुर
समय समयमा चेकअप गराउँदै गर्नुहुँदा तपाईँ बाँच्नुभयो, यही नै ठुलो कुरा हो।
हजुर हजुर अब
सङ्घर्ष गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन। तपाईँ बाँचिसक्नु भएको छ, त्यसैले मनमा बढी त्रास चिन्ता लिएर बस्नु हुँदैन।
हजुर
हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र यसको साथै आजको हाम्रो यो संवाद कार्यक्रम यहीँ समाप्त हुन्छ। हस्, धन्यवाद, नमस्कार।